श्रीशैलेशदयापात्रं धीभक्त्यादि गुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथया मुनिमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। अद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदं श्रीवकलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्य शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषं सेनेशं श्रीबिन्दिरासचरं नारायणं संश्रये। श्रीमद्वेदान्तविद्यामृतगुरुवरे चक्रपाणौ सुविज्ञे सप्तं नित्यमितीन्द्रार्पितमतिमनघं तन्मतं बोधयन्तं मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमहामनिशं ज्ञानपुञ्जं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने यस्तुति श्रुतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। पितामहस्यापि पितामहाय प्राचेत सादेश फलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। पूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम्। वाल्मीकि गिरिशम्भूता रामसागरगामिनी पुनाति भुवना पुण्या रामायणे महानदी। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ओम अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुबधिकातिशय ज्ञानबलैश्वर्य वीर्य शक्ति तेज सौशील्य वात्सल्यका महान सागर हे बक्षिका भगवान श्री गोदा रङ्गनाथका दिव्य कृपाद्वारा रङ्गनाथ भगवानलाई नै उपासना गर्ने भगवान साक्षात् श्रीमन्नारायण भगवान अवतरित श्री रामचन्द्र भगवान, उहाँका दिव्य चरित्र, सीतामाताको दिव्य चरित्र युक्त भएको दीर्घ शरणागति वाल्मीकि रामायणको हामी प्रसङ्गमा छौँ। भगवान लक्ष्मी प्राप्तिको लागि आचार्यको पुरस्कारद्वारा आचार्य आफै आचार्यले लक्ष्मीको प्राप्ति हुनुपर्छ भनेर जनकपुर सवारी गराउँदै हुनुभयो। उहाँ गएपछि सदानन्दजीले स्वागत गर्नुभयो, माता अहल्याको उद्धार गरेको हुनाले। धन्य विश्वामित्र महर्षि, हजुरको कृपाद्वारा मेरो माताको पनि उद्धार भयो, हजुरको करुणा हो। आचार्यले पतित भएका जीवहरूलाई पनि उद्धार गरिबक्सिन्छ। अहल्याको उद्धारको मुख्य कारण के छ भन्दा पतित भएकालाई पनि
त्यही त आएन पनि।
आचार्य कृपा नभइकन भगवानले कृपा गरिबक्छन्। त्यसपछि सदानन्दजीले स्वागत गर्नुभयो, यज्ञ मण्डपमा पुगेपछि भगवान यज्ञबाट जनक राजाले स्वागत गर्नुभयो। सदानन्दजीले परिचय दिनुभयो, अरे राम भगवान, हे प्रभु, हजुरले यस्ता आचार्यको सङ्गत गरिबक्स्यो, यस्ता आचार्यका साथमा हजुरले धेरै अध्ययन, विद्याको अध्ययन गर्नुभयो, शास्त्र अस्त्र शस्त्रको विद्याको अध्ययन गर्नुभयो। यी रहस्य कुरा बताइबक्छ।
ए।
भगवानलाई पनि आचार्यको आवश्यकता, अस्त्र शस्त्रको ज्ञान, ब्रह्मविद्याको ज्ञान, अनि बल्ल लक्ष्मी प्राप्ति।
सदानन्दजीले हुन त हजुरलाई सबै थाहा होला, हे प्रभु, हे दशरथ नन्दन, हे रामचन्द्र, यहाँ साक्षात राजा होइबक्सन्थ्यो पहिले गर्दै गर्दै 4 पल्ट 5 पल्ट तपस्या गरेर धेरै विघ्न बाधाहरू पनि परे।
ए भिडियो रहेछ बन्द।
पछि यहीँ बराह क्षेत्रमा आएर कौशिकी नदीको तटमा तपस्या गरेर ब्रह्मर्षि हुनुभयो। ब्रह्माजीले ब्रह्मर्षि भन्दा पनि वशिष्ठले नै आएर ब्रह्मर्षि भनेर भनिदिनु पर्यो। यस्ता महान आचार्यको हजुर सङ्गतमा आइबक्सिन्छ। यसरी आचार्यको परम्परालाई सतानन्दजीले भगवान रामचन्द्रलाई बताइबक्स्यो, सङ्केत गरिबक्सेको। आचार्यको परम्परालाई प्राथमिकता दिने क्या, आचार्यलाई चिन्नु पर्यो सबभन्दा पहिले भन्दै बक्सिन्छ। 64 पुस्तामा ब्रह्माजीदेखि 64 पुस्तामा भगवान रामचन्द्रका पिता दशरथ महाराज भइबक्सन्थ्यो। 65 पुस्तामा यहाँ भगवान भइबक्सिन्छ। यो कुल परम्परालाई पनि जान्नु पर्यो। कुरा बताउनु भयो वशिष्ठले। आहा, म धन्य भएँ, स्वागत गर्नुभयो। दशरथ महाराजलाई बोलाउन पठाई दशरथ महाराज आउनुभयो। म अब ढुक्क भएँ, मेरी वीर्य शुल्का, वीर्य शुल्का भनिन्छ, प्रतिज्ञा गरेर छोरीलाई विवाह गर्न दिन्छु भनेकोलाई वीर्य शुल्का भनिन्छ। मैले प्रतिज्ञा गरेको थियो, मेरो प्रतिज्ञालाई सार्थक गर्ने भइन् अब जानकीले। राजा प्रसन्न हुनुभयो। वशिष्ठ यो कुलका जति पनि राजा महाराजाहरू भइबक्सिन्छ सबै भगवानका परम भक्त, परम धार्मिक राजाहरू। यस्ता कुलका युवकलाई वर रूपमा हजुरले वर्ण गर्दै भइबक्सिन्छ, हे जनक महाराज भनेर वशिष्ठले सङ्केत गर्नु। राम लक्ष्मणयोरर्थे त्वत्सुते वरे नृप। हे जनक राजा, ब्रह्माजीको कुलबाट, इक्ष्वाकुको कुलबाट, परम्पराबाट आएको जो आएको छ त्यो आएको परम्परामा भएका श्रेष्ठ व्यक्ति दशरथ महाराज भइबक्सिन्छ। उहाँका सत्पुत्रलाई प्राणभन्दा पनि प्यारा भएका राम लक्ष्मणलाई हजुरका दुई छोरीहरू, जेठी छोरीको नाम सीता, कान्छी छोरीको नाम उर्मिला दिने भयौँ। सदृशाभ्याम नरश्रेष्ठ सदृशे धातुमरसे, अनुकूल हुनुहुन्छ सदृश त्यो कन्याका लागि यहाँ युवकहरू युवरहरू योग्य भइबक्सिन्छ। वशिष्ठ चुप लाग्नुभयो। तब जनक केही बोल्न चाहिबक्सिन्छ। एवं ब्रुवाणं जनकः प्रत्युवाच कृताञ्जलिः। इक्ष्वाकु वंशको परम्परा, लामो परम्परा, 65 पुस्ताको परम्परा, फलानु राजा फलानु राजा फलानाका पुत्र फलानाका पुत्र भन्नुभयो। हामीले हिजो श्रवण गर्यौँ। सदानन्दजीलाई गौतम ऋषिका पुत्र भइबक्सिन्छ। सदानन्दजी कुल पुरोहित, उहाँले परिचय दिनुभयो। हे मुनिश्रेष्ठ, हजुरको कल्याण होस् भनेर हात जोडेर प्रदाने हि मुनिश्रेष्ठ कुलम निरवशेषतः वक्तव्यं कुलजातेन तन्निबोध महामति। जनक राजाले भन्दै बक्सिन्छ, हे महामती, कुलीन पुरुषहरूलाई कन्यादान दिनु त्यो दान दिनेको सौभाग्य हुन्छ। महान कुल, महान कुल भनिसकेपछि कुलको परिचय दिइरहनु आवश्यकता छैन। त्यही पनि यो दिने व्यक्तिको पनि कुलको परिचय दिन चाहन्छु। हामी यो कुलका हौँ भन्न आफ्नो परिचय दिन खोज्दै बक्सिन्छ। ब्रह्म परम्परामा ब्रह्माजीबाट ऋषि महर्षि हुँदै हुँदै निमि महाराज हुनुभयो।
नेमी महाराजको प्राण छुटो, मथन गरिबो, उहाँको नाम मिथि नाम रह्यो। उहाँका पुत्र मिथिबाट जो जन्मिनु भयो उहाँको नाम जनक रह्यो। मिथि पुत्र जनक भनिन्छ, उहाँको नाम जनक। जनक भनेको एउटा कुल परम्पराका नामहरूलाई, राजाहरूलाई नाम राख्ने एउटा प्रथा हो त्यो जनक, सबैलाई जनक भनिन्छ। उनी जनकका पुत्र, पहिलो जनकका पुत्र जो हरिबक्सिन्छ, मिथिका पुत्र जनक, जनकका पुत्र हरिबक्स सुदावसु नाम, महान धार्मिक राजा, उहाँ पनि जनकै हुनुभयो। उहाँको पुत्र हुनुभयो नन्दीवर्धन। यो परम्परा पनि बताउनुहुन्छ, लिने परम्परा दिने परम्परा, म दिनेवाला हुँ भनेर जनक राजाले आफैले बताउँदै बक्सिन्छ। नन्दीवर्धनका छोरा हरिबक्सिन्छ, पुत्र हरिबक्सिन्छ राजा सुकेतु, महान धार्मिक। सुकेतुका पुत्र हुनुहुन्छ देवरात। देवरातलाई राजा भएको बेलामा नै शिवजीले सारा दक्ष प्रजापतिको यज्ञ ध्वंस गर्नको लागि उठाएको जुन धनुष थियो नि, देवताहरूले प्रार्थना गरेर त्यो धनुष देवरात, यिनै देवरात हाम्रा पुर्खा देवरातलाई जो सुकेतुका पुत्र हुनुहुन्छ उहाँलाई राख्नुहुन्छ। त्यही धनुष आज टुटो भन्दै हुनुहुन्छ नि। उहाँका छोरा बृहद्रथ, बृहद्रथका छोरा महावीर, महावीरका छोरा सुधृति, सुधृतिका छोरा धृष्टकेतु, उहाँका छोरा हर्यस्व नाम गरेका, उहाँका छोरा मरु, मरुका छोरा राजा हुनुभयो प्रतिन्धका। सबै नाम बताउनुहुन्छ है, परिचय दिँदै हुनुहुन्छ। प्रतिन्धका, प्रतिन्धका को उहाँको पुत्रको नाम देवमीढ, देवमीढका छोरा महित्रक, महित्रका पुत्र कीर्तिरात, त्यसपछि महारोमा, महारोमाका पुत्र स्वर्णरोमा, स्वर्णरोमाका पुत्र ह्रस्वरोमा, ह्रस्वरोमाका दुई भाइ छोरा थिए भन्नुहुन्छ। तस्य, तस्य भनेको ह्रस्वरोमका पुत्र द्वयं राज्ञो धर्मज्ञस्य महात्मनः, महान धर्मात्मा राजा। प्राय जनकपुरका जति पनि होइबक्सिन्छ सबै भगवान कृष्णका परम भक्त। पछि रामावतार भएपछि सबै रामका भक्त हुनु, यस्तो बताइन्छ। कृष्ण भक्त हुनुहुन्छ। बहुलाश्व नाम गरेका राजा पछि कृष्ण भगवान पनि दर्शन गर्न आउनुहुन्छ बहुलाश्व, त्यस बेला पनि जनक राजा हुनुहुन्थ्यो। त्यो परम्पराका क्या सबै राजा जनक। दुई भाइ छोरा हुनुहुन्थ्यो, जेठा भनेको मै हुँ, मेरो नाम शिरध्वज हो, मेरा भाइ छन् कुशध्वज नाम गरेका जो साङ्कास्य नाम गरेको नगरीका राजा हुन्, त्यस्तो भन्नुहुन्छ। साङ्कास्य राज्यमा मैले किन राजा बनाएँ त त्यो भाइलाई भन्दाखेरि त्यहाँको एउटा सुधन्वा नाम गरेको एउटा व्यक्ति थियो, त्यो अत्यन्त दुष्ट व्यक्ति, आक्रमण गर्यो। आक्रमण गरेपछि मैले चतुरङ्गिणी सेना पठाएँ, त्यो सुधन्वा राजालाई पराजित गराएर उसलाई मृत्युलोकमा पठाएको हुनाले बाबु तिमी नै त्यहाँ साङ्कास्य नाम गरेको राज्यमा राज्य गर भन्दा अहिले त्यो साङ्कास्य भनेको बिहारमा परेको छ। त्यहाँ मेरा भाइ कन्यान एष मे भ्राता अहम ज्येष्ठो महामुने, ज्येष्ठो यदि हजुरहरूको इच्छा भयो भने कि सङ्कास्य नाम गरेको नगरमा भएका मेरा एकलौटी भाइ, एउटै भाइ, उहाँलाई पनि विवाह कार्यमा संलग्न गराउन पाए, उहाँलाई पनि बोलाउन पाए हुन्थ्यो कि भनेर प्रस्ताव राख्नुभयो। हजुरहरूको इच्छा छ भने हे वशिष्ठ महाराज, हे दशरथ महाराज, मेरो भाइलाई बोलाउने मेरो इच्छा छ, भाइलाई बोलाउन पाउँछु कि पाउँदैन भनेर प्रस्ताव राख्नु। सबैले भन्नुभयो आहा कति खुसी। शतानन्दजीले पनि तुरुन्तै पठाइहाल्नु, लगिहाल्नु। इक्ष्वाकु र विदेहको यहाँ सम्बन्ध हुँदैछ, इक्ष्वाकु कुलको र विदेह कुलको। त्यसो भए राम लक्ष्मणको लागि दान दिनको लागि वीरेशुल्काम मम सुताम सीताम सुरसुतोपमाम सीताम रामाय भद्रन्ते, हजुरको मङ्गल होस्, म सीतालाई रामलाई दिन म चाहन्छु र मेरी कान्छी छोरी उर्मिला लक्ष्मणको लागि मैले समर्पित गरेँ। जनक राजाले बोली बक्स्यो, बोली बक्स्यो। सङ्कास्यबाट आफ्नो भाइ कुशध्वज आउनु, कुशध्वजको पनि दुईटी छोरी रहेछन्, परिचय दिनुभयो वशिष्ठ महाराजलाई। विश्वामित्र पनि त्यही हो, मेरी छोरी हुन् यिनी भनेर कुशध्वजले अभिवादन गर्नुभयो आफ्नो दाजुलाई, गुरुहरूलाई मर्यादापूर्वक। दुईटी छोरी लिएर आउनुभयो। कस्तो बताउनुहुन्छ विश्वामित्र। विश्वामित्रले देख्नुभयो र प्रस्ताव राख्नुहुन्छ, विश्वामित्रो महामुनिः तमुक्तवन्तं वैदेहं उवाच वचनं वीरं वशिष्ठ सहितो नृपम। वशिष्ठलाई पनि राजाको कुरा सकिसकेपछि भन्नुहुन्छ, प्रस्ताव राखिबक्सिन्छ विश्वामित्रले, मैला नै कारण बनाएर, मलाई नै निमित्त बनाएर जनकपुरमा अत्यन्तै वीर रामचन्द्रले धनुष तोड्नुभयो। हजुरले सीता उर्मिला दुई भाइलाई दिन निश्चय गर्नुभयो, हैन? निश्चय भयो नि, सीता र उर्मिला दिनु। यी साङ्कास्य नाम गरेका यी राजा कुशध्वजकी छोरी रहेछन् यी दुईटी। यदि मेरो प्रस्तावलाई यदि मान्ने हो भने यी दुईटीको पनि विवाह गराइदिउँ। कसलाई त? माण्डवी नाम गरेकी जेठी छोरीलाई भरतजीलाई दिउँ, श्रुतकीर्ति नाम गरेकी कान्छी छोरीलाई शत्रुघ्नलाई दिउँ। एकैपल्ट कति राम्रो पनि हुने भयो, साङ्कास्य नगरसँग पनि हाम्रो मित्रता हुने भयो, सन्धि हुने भयो, सन्धि यानी भएको हुनाले सम्बन्ध गाँसौँ हामी, बलियो पारौँ। दाजुका छोरा दाजुकी छोरीहरू राम लक्ष्मणलाई, भाइका छोरीहरू भरतजीलाई र शत्रुघ्नजीलाई। यसको प्रस्ताव ठिक छ कि छैन भन्दा सबैले ठिक सहमति गर्नुभयो। वशिष्ठजीले भन्नुभयो अति उत्तम, अति उत्तम, ठिक छ। माण्डवीलाई भरतजीसँग विवाह गराइदिउँ, श्रुतकीर्तिलाई शत्रुघ्नसँग विवाह गराइदिउँ, निश्चय भयो। उभयोरपि राजेन्द्र सम्बन्धेन भवध्यताम। दुईटा कुल, जनकको कुल र विदेहको कुल। इक्ष्वाकु कुलम अग्रम भवतः पुण्यकर्मणः। महान सम्राटका साथमा मेरो, राजाको साथमा मेरो सम्बन्ध भयो भन्ने कुराको यी भरत र शत्रुघ्नको लागि कन्यादान गर्नको लागि यदि इच्छुक हुनुहुन्छ भने इक्ष्वाकुलको सम्बन्धमा सम्बन्ध गाँस्नुहोस्, मेरो प्रस्ताव हो। विश्वामित्रको कुरा सुनेर वशिष्ठले सहमति दिइबक्स्यो। कुलम धन्यम, धन्य कुल हो भन्नुहुन्छ। हे ऋषि, हजुरले राम्रो कार्य गरिबक्स्यो, हजुरको कुल धन्य हो, ग्रहण गर्ने कुल पनि धन्य हो। कुलम धन्यमिदं मन्ये एषां तौ मुनिपुङ्गवौ सदृशं कुल सम्बन्धं यदा ज्ञापयत स्वयं। इक्ष्वाकु वंशको योग्य सम्झेर हजुरको कुलका, जनकको कुलको योग्य कन्याहरूलाई दिने निश्चय गर्नु। त्यसको लागि गोदानहरू गर्नु पर्यो, पितृकार्य गर्नु पर्यो, श्राद्ध गर्नु पर्यो, त्यो बताउनुहुन्छ। राजा गएर, जनक राजा गएर दशरथ महाराजलाई प्रार्थना गर्नुहुन्छ, दशरथ महाराज, जसरी हजुरको अयोध्या हजुरको हो, त्यस्तै प्रकारले यो जनकपुर पनि हजुरकै हो। यथा दशरथश्चेयं तथा अयोध्यां पुरी मम। हजुरको लागि जसरी दशरथ राजाको लागि अयोध्या हो, त्यस्तै प्रकारको मिथिलापुरी हो मेरो लागि। तर हजुरको पनि यो महान हो, यो जनकपुर पनि हजुरकै हो। अब स्वीकार गरिबक्सोस् भन्नुहुन्छ। आज मुहुर्त त्यति ठिक छैन, शत्रुघ्न र भरतलाई पनि विवाह त गराइदिने, त्यसो भए यसो गरौँ, भोलिपल्ट उत्तर फाल्गुनी छ, भोलि, आज होइन भोलि उत्तर फाल्गुनीको दिनै वैवाहिक कार्य अत्यन्त राम्रो हुन्छ। उत्तरे दिवसे ब्रह्मन् फल्गुनीभ्यां मनीषिणः वैवाहिकं प्रशंसन्ति भगो यत्र प्रजापतिः। भग भनेको अर्यमा देवता, प्रजापति भग नाम गरेका अर्यमा जो हुनुहुन्छ उहाँ त्यो नक्षत्रका देवता हुनुहुन्छ। प्रत्येक नक्षत्रका देवता अलग अलग हुनुहुन्छ। उत्तरा फाल्गुनीमा भग देवता अर्यमा नाम गरेका देवता भनिन्छ। वैवाहिक कार्यमा गर्न अति उत्तम छ ती देवता भएको बेलामा। उत्तरा फाल्गुनीको मुहूर्त हेरौँ, मुहूर्त हेरियो, श्राद्ध कर्म गर्नु पर्यो भनेर व्यवस्था पनि गर्नुभयो जनक राजाले आफ्नोतिर, दशरथ महाराजले पनि गाईदान गर्नुपर्ने, पितृ कार्य गर्नुपर्ने, मातृ श्राद्धहरू गर्नुपर्ने। सगत्वा निलयम राजा, दशरथ महाराज पनि आफ्नो वासस्थानमा गएर विश्वामित्र ऋषि वशिष्ठ ऋषिको आज्ञाद्वारा आवासस्थानमा गइसकेपछि अब यहाँ पनि केही गर्नु पर्यो भने अपराह्न कालमा अघिल्लो दिन, हिजो आइबक्सीको होइन, अघिल्लो दिन आभ्युदयिक श्राद्धहरू गर्नु आफ्ना माताहरूको लागि होइन, माता मातृलाई, पितामहीलाई, प्रपितामही, वृद्ध प्रपितामही, त्यसपछि यतापट्टि पितालाई, पितामहलाई, प्रपितामहलाई, वृद्ध प्रपितामह, उता मावलीपट्टि मातामही, प्रमातामही, वृद्ध प्रमातामहीलाई गर्नु। त्यस्तो प्रकारले मातामह, प्रमातामह, वृद्ध प्रमातामह, मातृ श्राद्ध भनिन्छ यसलाई, नान्दी श्राद्ध, वृद्धि श्राद्ध भनिन्छ। यो शरीर माताद्वारा जन्मेको हुनाले विवाह गर्नुभन्दा पहिले, पुण्य कर्म गर्नुभन्दा पहिले, श्रीमद् भागवतमा पनि भागवत गर्नुभन्दा पहिले, सप्ताह लगाउनुभन्दा पहिले यस्तो गर्ने शिष्टाचार छ। आमाहरूको अधिकार बढी, मातृ श्राद्ध भनिन्छ। नान्दी श्राद्ध क्या वृद्धि श्राद्ध हुन्छ यसलाई गर्नुभयो। गौदान गर्नु पर्यो भनेर कतिवटा गौदान गर्ने इच्छा छ त भन्दा म एक एक पुत्रको लागि म एक एक लाख गाई दान गर्छु। जनक राजाले व्यवस्था गरिदिइबक्स्यो। राजा दशरथ महाराजले पनि ब्राह्मणहरूलाई बोलाएर एक एक लाख गाई दान गर्नु। कति गाई दान, 1 लाख गाई कहाँ पाल्ने होला, कहाँ गोठ, कहाँ गोचरण। गवाम शतसहस्रं च ब्राह्मणेभ्यो नराधिपः एकैकशो ददौ राजान। एकजना ब्राह्मणलाई पुत्रहरूको मङ्गल होस्, राम लक्ष्मण भरत शत्रुघ्नको लागि मङ्गल होस् भन्नको लागि एक एक पुत्रको लागि एक एक लाख गाई दान गरिएको छ। ती गाईहरू जनकपुरका ब्राह्मणहरूले लिएर जानु। त्यहाँबाट नजिकै मिथिला नगरीमै बन्दीपुर भन्ने ठाउँ छ, अलि पर गोद्धार भन्ने ठाउँ छ। गोद्धार, गोद्धार भने गाईको द्वार, गोदार भन्छन्, त्यही छ कमला नदीको किनारामा। ती गाईहरू त्यता बाँधिन्थ्यो, ब्राह्मणहरूले लिएर जानु, लाखौँ लाखौँ गाईहरू चुनको सिङ बनाएर बनाउने भने गाईको दान। यहाँ त त्यो दुनामा राखेर धेरैले धेरै राख्यो भने त 500 रुपियाँ राख्यो, यहाँ त गोदान त्यसरी, त्यो गोदान होइन, गोद्रव्य निष्क्रिय भन्छ, गो निष्क्रिय द्रव्य, गाई किन्ने खालको द्रव्य दानबाट नै त्यो महान पुण्य हुन्छ। त्यो दिन चलन हरायो। गौतम ऋषिले पनि गौदानको धेरै महत्त्व बताउनु भएको छ गाई दान गर्ने बेलामा। तर गौतम ऋषिको गाई चाहिँ अलिक तामसी गाई अलिक दान गर्नु। तामसी गाई भनेको कस्तो त भन्दा अब चाहिँ ब्याउनै नसक्ने गाई क्या, एकपल्ट अन्तिम बेचे भनौँ न, उहाँका छोराले देख्नुहुन्छ, नचिकेता नाम गरेका हुनुहुन्थ्यो अर्का भाइ, शतानन्दका भाइ। उहाँले भन्नुभयो पिताजी यस्तो गाई दान गर्नुहुने, अनन्दा नाम ते लोका प्रत्यगच्छन्ति तानिह। उहाँले भन्नुहुन्छ पिताजी यस्तो गाई दान गर्नु हुँदैन, दुधै दिन नसक्ने, घाँसै चर्न नसक्ने, अर्कोपल्ट ब्याउँदै नब्याउने, यस्तो गाई दान गर्नु हुँदैन। सम्झाउनु भयो, केटाकेटी बाबु तिमी सम्झिँदैनौ, जाऊ तिमी खेल भनेर पठाउनु भयो गौतम ऋषिले। हेर्नु भन्नुहुन्छ कसरी गाई दान गर्नुपर्छ त बाबु भन्दा सुनको सिङ बनाउनुपर्छ, बाछो हुनुपर्छ, काँसको दोहनी, काँसको पात्र हुनुपर्छ, दुहुने पात्र, चाँदीको खुर बनाउनुपर्छ, च्यादरहरू वस्त्रहरू लगाएर श्रृङ्गारित बनाएर गाईलाई दान गर्नुपर्छ। ब्राह्मण पनि सत्पात्र हुनुपर्छ। ब्राह्मण गाई लिएर हाट बजारमा गएर बेच्ने खालका ब्राह्मणलाई गाई दिएको केही अर्थ भएन। आजकल गाई दानै गर्दैन, गाई दान गर्ने चलन हराइसक्यो। अन्त बाबु यस्तो केटाकेटी बुद्धि र कहाँ हुन्छ त, खेल्न जाऊ बाबु, तिम्रो कुरा होइन, यो त दान धर्मको कुरा त भोलि पर्सि गर्नु ठुलो भएपछि। बिचरा बालकको मनमा चित्त बुझेन, मेरा पिताले यस्तो गाई दान गरेर अनन्दा नाम गरेको लोकमा जानुहुन्छ मेरो पिता, मोक्ष हुन्न पिताको। आमालाई सम्झाउनुहुन्छ, अहल्या माता पितालाई सम्झाउनुहोस् न, यस्तो गाई दान गर्नुहुन्न। सम्झिनुभयो? तामसी ऋषि हुनुहुन्थ्यो, अलिकति केही गल्ती गर्नु त्यतिकै ऋषि, त्यतिकै अहल्यालाई श्राप दिएको होइन नि तामसी बुद्धिद्वारा। ज्ञान अनुष्ठान अनेक प्रकारका शरीर शुद्धि गर्ने विधानहरू हुन्छन् नि, त्यसलाई नगराएर एकैपल्ट श्रापै दिनुभयो। फेरि बालक आउनुभएछ, हात जोड्नु, पिताजी यस्तो गाई दान गर्न हुन्न भन्नु। के गर्नु त, यसको प्रायश्चितको लागि मलाई पनि कसैलाई गाई दान दिनुहोस् भन्नु। ल त्यसो भए मृत्यवे त्वा ददामी भन्नुहुन्छ, क्रोधले गर्दा मलाई मृत्यु देवतालाई मैले दान गरिदिएँ, जा। बालक अलि पर गएर भगवान्लाई साष्टाङ्ग गर्नुभएको, बालकको शरीर त्यहीँ रह्यो। नचिकेता नाम गरेका पुत्र हुनुहुन्थ्यो, उहाँको आत्मा त यमराजको लोकमा गएछ। कठोपनिषदमा यो विचित्र इतिहास छ, सत्य घटना नि, जनकपुरकै घटना क्या, बाहिरको होइन यो। बिचरा यमराज छुट्टीमा हुनुहुँदो रहेछ, कार्तिक महिनाको शुक्ल पक्षमा त्यो यज्ञ गर्नुपर्ने रहेछ। प्रतिपदाको दिन जानुभएछ, प्रतिपदा दिन त छुट्टी हुन्छ उहाँ, कार्तिक शुक्ल पक्षको प्रतिपदा, सबैले याद आयो होला नि। गोवर्धन पूजाको दिन र भोलिपल्ट भाइटिकाको दिन यमा भ्रातृ पूजा भनिन्छ नि, त्यस पूजामा यमराज पनि धर्मराज पनि आफ्नो बहिनीसँग भेट गर्न आउनुभएको रहेछ। यमराज पनि आउनुहोस् आफ्नो बहिनीसँग, यो इतिहास छ। यहीँ आउनुहुन्छ मथुरा बहिनीसँग भेट गर्न, यमुनासँग, यमुना र यम, यम यमुना दाजुबहिनी विश्राम घाटमा बस्नुहुन्छ 2 दिन, प्रतिपदा र द्वितीय। बिचरा महात्मा भोकै बस्नु भएछ त्यो बालक ऋषिकुमार। तृतीयाको दिन आउँदा त रुखको मुनि एकजना बालक बसिरहनु भएको छ, केही जल पिउनु भन्दा पनि पिउनुहुन्न, एकदम म त यमराजसँग भेट गर्छु, म यमराजको भएको छु, मेरा पिताले मलाई यमराजलाई दान गर्नुभएको छ भनेर ब्राह्मणका पुत्रहरूले भन्नुभएको छ भनेर परैबाट स्वस्ति ब्राह्मण भन्दै जानुहुन्छ। हे ब्राह्मण देवता, हे ब्राह्मण कुमार, हे ब्रह्मचारी, स्वस्ति, मसँग नरिसाइबक्स्नुहोस्। देवताहरू पनि ब्राह्मणको अगाडि, ब्रह्मतेजको अगाडि नतमस्तक हुन्छन्। हजुरलाई दान गर्नुमा मेरो पिताले मलाई, हजुरले मलाई स्वीकार गरिबक्स, आज्ञा गरिबक्स, के चाहिन्छ भन्दा बाबु हजुरका पिताले हजुरलाई क्रोधले दान दिनुभएको हो, पश्चाताप भएको होला, अहिले यज्ञ समाप्ति हुन्छ अब पञ्चमीमा, पश्चाताप भएको होला, फर्किनुहोस्। साँच्चै यमराजलाई दिएको होइन त भन्दा म त हजुरको आज्ञाले म यहीँ बस्छु, म यहाँबाट जान्न, पिताजीले मलाई दान दिइसक्नुभयो, दान दिइसकेको वस्तु फेरि फर्केर जान्छ त? मृत्यवेद वा ददामी भन्नुभयो मेरो पिता। भन्दा क्रोधले भन्नुभएको, ईर्ष्याले भन्नुभयो, अहङ्कारले भन्नुभयो, रिसले भन्नुभयो, बाबु फर्किनुपर्छ। धेरै अनुनय विनय गरिसकेपछि बालकले भन्नुहुन्छ, त्यसो भए म आइसकेँ अब, ल हजुरको कृपाद्वारा म फर्केँ, हजुरको आज्ञा मानेर, हजुरको भएपछि हजुरले भनेको मान्ने, मलाई कर्म ज्ञान भक्ति प्रपत्तिको उपदेश गर्नु पर्यो भनेर कर्म ज्ञान भक्तिको उपदेश दिनुहुन्छ, प्रपत्तिको पनि उपदेश दिनुहुन्छ। ल अब जानु है, मेरो आज्ञाले त्यो शरीर, हजुरको शरीर त्यहीँ लडिरहेको छ, त्यो शरीरभित्र प्रवेश गर्नुहोस् भनेर फेरि प्रवेश गरेर पठाउनुहुन्छ। यतापट्टि रुवाबासी अहल्या रुनुहुन्छ, ऋषि रुनुहुन्छ।
यिनी नचिकेता नाम गरेका ऋषिपुत्र हुनुहुन्छ, उहाँले भन्नुहुन्छ गाईदान गर्नुपर्छ, गाईदान गर्ने प्रथा हो, तर उत्तम गाईदान, धेरै दुध दिने, बाछी समेत बाछा समेत, सवत्सा भनिन्छ, सवत्सा कांस्यदोहनाः, यस्तो कथा ल्याएर गवाम शतसहस्राणि चत्वारि पुरुषर्षभ दान गर्नु। दशरथ महाराजले एक एकजनाको लागि एक एक गाई, 4000 गाई दान, चार पुत्रको लागि, रामको लागि, दशरथ लक्ष्मणको लागि, भरतजीको लागि, शत्रुघ्नजीको लागि। ल गाई दान गर्नु ब्राह्मणहरूले लिएर जानुभयो, प्रसन्न भयो। समुनेः कुलगो कृतगोदानैः ससुतैः कृतगोदानैः वृतः नृपतिस्तदा लोकपालैरिवाभाति वृत सौभ्य प्रजापतिः। गोदान कर्म गरिसकेपछि चारजना पुत्रहरूले घेरिएका, लोकपालले घेरिएर बीचमा बस्नुको प्रजापति जस्तो देखिनु भयो ब्रह्मा दशरथ महाराज चक्रवर्ती राजा। आनन्द भयो। विवाहको प्रसङ्ग एउटै मण्डप बनाएर विवाह गर्नु भएन, हेरे अलग अलग विवाहको तयारी। त्यतिकै बेलामा भन्नुहुन्छ, त्यतिकै बेलामा केही केही देशको महाराज आउनुभएको थियो। त्यस बेलामा समाचार आएछ, मेरो नातिको पनि विवाह हुँदैछ। पुत्र के के राजस्य साक्षात् भरतमातुल। के के राजका जो छोरा हुनुहुन्छ भरतजीको विवाहको लागि निमन्त्रणा दिनुभएछ, थाहा पाएर आउनुभएछ। युधाजित जसको नाम थियो, ती आउनुभएछ। अहो कति राम्रो भान्जाको विवाहमा म पनि आएँ भनेर खुसी हुनुहुन्छ। हजुरबाले नातिलाई हेर्न चाहनुभएको छ। हजुर कहाँ भन्दा म अयोध्या आएको थिएँ, अयोध्याबाट म त जनकपुरै आएँ। विवाहको प्रसङ्ग पनि रहेछ। यद्यपि विवाहको लागि त निम्ता गएको थिएन, थाहै भएन। अकस्मात जनकपुर आएर विवाहको निर्णय भयो नि, भरतजीको विवाहको निर्णय। त्यस कारणले यहीँ आएँ, हजुरहरूलाई सबैलाई म अभिवादन गर्छु भनेर युधाजित केही केहीको भाइ हुनुहुन्छ, सबैतिर विवाहको लागि तयारी। श्रुत्वा त्वम् अयोध्यायां विवाहार्थं तवात्मजान् मिथिलाम् उपयातांस्तु त्वया सह महीपते। हे दशरथ महाराज, अयोध्या आएको थिएँ, अयोध्यामा कसैलाई नदेखेको हुनाले म जनकपुर आएँ। कति राम्रो विवाह, परम सत्कार, मैले यो सौभाग्य पाएँ, मैले उपस्थिति पाएँ, मैले पनि सत्कार गर्न पाएँ अतिथिहरूको। भन्नु जनक राजा झन् प्रसन्न हुनुभयो। केही केही देशका राजकुमार पनि आउनुभयो, युधाजित प्रसन्न। ततस्ताम उषितो रात्रिम, त्यो रात्रि पनि बित्यो, भोलिपल्ट बिहान भयो, उत्तरा फाल्गुन नक्षत्र प्रारम्भ भयो। राम्रो दिन, पञ्चमीको दिन, विवाह पञ्चमीको दिन, उत्तरा फाल्गुन नक्षत्र मङ्सिर महिना, कति राम्रो। भ्रातृभिः सहितो राम कृत कौतुक मङ्गलः, अलङ्कृत गरेर वेशभूषा, रक्षाबन्धन, यज्ञोपवीत, कूर्चा, वर्णीहरू जुन जुन गर्नु परेका कार्य विवाहका कृत्यहरू सबै हुँदै गए। दात्री प्रतिप्रहितव्याम सर्वार्थाः सम्भवन्ति हि स्वधर्मं प्रतिपद्य स्वकृत्वा वैवाहिकमुत्तमम्। महान उत्तम विवाह प्रारम्भ। वशिष्ठ जस्ता महान गुरु भइबक्सिन्छ, यतापट्टि सदानन्दजी जस्ता भइबक्सिन्छ। विश्वामित्र प्रसन्न हुनुहुन्छ। यिनै राजाले म अयोध्या जाँदाखेरि यिनै राजाले, दशरथ महाराजले म छोरालाई दिन्न भन्नुभएको थियो। आज यिनै राजाले मतिर हेर्दै छोराको मङ्गलमय कार्य गर्दै हुनुहुन्छ। आचार्यलाई यदि शिष्य दिनुपर्छ, पुत्र दिनुपर्छ भने त नहिचकिचाइकन दिनु अरे क्या, के हुन्छ कसो हुन्छ। यदि नपठाएको भए अस्त्र शस्त्रको महान ज्ञान, बलाबल नाम गरेको शक्तिको ज्ञान, हैन, भोक नलाग्ने तिर्खा नलाग्ने महान शक्ति, ज्ञान हुँदै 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 आज लक्ष्मी प्राप्ति गर्न गइबक्सिन्छ भगवानले। कस्थित प्रतिहारो मे कस्याज्ञां सम्प्रतीक्षते। हे मुनिश्रेष्ठ, वशिष्ठले भन्नुहुन्छ, परम उदार, परम धर्मज्ञ, महान तेजस्वी राजाले अब विवाह गरौँ भने कसको आज्ञा लिनुपर्छ? कन्यादानको धर्म पालना गर्नुहोस् भनेर वशिष्ठ महाराजले भन्दा कसको आज्ञा चाहिन्छ? स्वगृहेको विवाह होस् विचारोस्ति यथा राज्यमिदं तव। हे महाराज, मेरो लागि त यहाँ कोही पहरेदारहरू खडा छैनन्, कसको आज्ञाको पालना गर्नुपर्छ? इच्छा होस् न हजुरको आदेश होस्, हामी विवाह गर्नलाई तयारी छौँ, हामी प्रतीक्षामा बसेका छौँ। कुनै बेला हजुरले ओम तत्सत तत्सत भनिबक्सिन्छ, सङ्कल्प गरिबक्सिन्छ, हामी विवाहमा तयारी छौँ। वशिष्ठ ऋषि प्रवेश गर्नुहुन्छ, विश्वामित्र हुनुहुन्छ त्यहाँ, शतानन्दजी होइबक्सिन्छ, अरू अरू महान महान धार्मिक राजा महाराजाहरू आउनुहुन्छ, ऋषि महर्षिहरू। विश्वामित्रं पुरस्कृत्य शतानन्दं च धार्मिकं तथेत्युक्त्वा तु जनकं वशिष्ठो भगवान् ऋषिः प्रभा मध्ये तु विधिवत् वेदिं कृत्वा महातपाः। मण्डपमा राम्रो मण्डप बनाएर प्रवेश गर्नु। सदानन्दजी पनि हुन्थ्यो विवाह मण्डपमा। जनकपुरको विवाह मण्डप देखियो नि, हो त्यही जानकी मन्दिरको छेउमा विवाह मण्डपमा चारवटा मण्डप बनाइयो अरे, एउटा मात्रै मण्डप होइन, चारवटा मण्डपमा बेला बेलामा राम भगवान गर्नुहुन्छ, फेरि लक्ष्मणजीको आउनुहुन्छ, अनि भरतजीको गर्नुहुन्छ, फेरि शत्रुघ्नजीको गर्नुहुन्छ। त्यही हुन्छ नि कृत्य विवाह। विवाह सुरु भयो। धूप दीप युक्त भएका सबै चिज मण्डप सङ्गारिएको छ, चारैतिर पुष्पहरू लगाइएको छ। चित्र यहाँ वर्णन गरिएको छ। जौका अङ्कुरहरू जताततै कलशमा उमारिएका छन्, धूपयुक्त धूप पात्रहरू छन्, सुवर्ण पात्रहरू छन्, शङ्ख पात्र छ, सुस्त्रुवाहरू छ, अर्घ्य पात्र, पूजन गर्ने पात्र, लाभाहरू छन्, सुवर्ण पालिका विश्व, सुवर्ण पालिका छन् चार चारवटा, अलञ्चकार ताम वेदीम गन्ध पुष्पै समन्तत, चारैतिर सुगन्धि जलहरू, मगमग मग बास्ना आउने चन्दनको जलहरू छिड्काउ भएको छ। आनन्द छ। ध्वजा पताका टाङ्गिएका छन्। ठिक्क समय छ मङ्सिर महिनाको पञ्चमी, विवाह पञ्चमी भन्ने उसलाई। लाजाहरू छलेका छन्, पुष्पहरू छलेका छन्, अक्षतहरू छलेका छन्। ब्राह्मणहरूले स्वस्ति वाचन गर्न थाल्नु। सबै कृत्य भएपछि अब कन्यादान गर्ने बेला भयो भन्ने आदेश आएपछि पुरोहितहरूबाट ततः सीतां समानीय सर्वाभरणभूषितां समक्षम अग्नेः संस्थाप्य राघवाभिमुखे तदा। जनक राजाले आदेश दिइबक्स्यो, अब बेहुलीलाई ल्याउनु पर्यो, कन्यालाई ल्याउनु पर्यो भनेर। अनेक प्रकारको आभूषणले सुसज्जित छ। साक्षात महालक्ष्मी हेर्नु न, साक्षात महालक्ष्मी, अत्यन्त सुन्दरी, सर्वक्षण सम्पन्ना, त्यही पनि श्रृङ्गारले युक्त भएकी, अग्निको तेज पनि फिका पर्यो अरे, यस्तो बताउनुहुन्छ। अग्निको समक्ष श्री रामचन्द्रजीको सामनेमा बसालियो। कौशल्यानन्दवर्धनम इयं सीता मम सुता सहधर्मचरी तव प्रतीच्छ चैनां भद्रं ते पाणिं गृह्णीष्व पाणिना। जनक राजाले हेर्नु कति रहस्य बताउनुहुन्छ हाम्रो यहाँ आचार्यहरूले। हजुरको गोत्र, हजुरको नाम सबै भनिसकेपछि भगवान रामलाई देखाएर, हे प्रभु, हे राम, इयं सीता, यी मेरी सीता हुन्, मैले यिनलाई जमिनबाट उत्पत्ति गराएको, जमिनले मलाई भूदेवीले दिनुभएको हो। अयोनिजा हुन् यिनी, यिनी सीता, सीता भनेको सीता, सीता भनिन्छ त्यो हलोको अग्रभागलाई, सियो क्या, सियो भन्छ नि नेपाली भाषा, हलोको सियो। यम सीता सियोले निकालेको हुनाले यिनलाई सिया पनि भनिन्छ, सियाराम भन्छ नि, सिया भनेको सियोले उत्पन्न गरिएकी जमिनबाट। यिनी सीता हुन्। को हुन् त यिनी सीता भन्दा मम सुता, मेरी छोरी हो। किन यसो भनिबक्सिन्छ त? सहधर्मचरी तव, अब हजुरको सहधर्मचारिणी धर्मपत्नी हुन जाँदैछन्। एनाम भनेको यिनलाई, प्रतीक्षा एनाम भद्रम ते, स्वीकार गरिबक्सोस्, सहधर्मचारीको रूपमा हजुरले स्वीकार गरिबक्सोस्। भद्रम ते पाणिम गृह्णीष्व पाणिना, देउलीको देब्रे हातलाई, देब्रे हातको अङ्गुष्ठलाई कन्यादान गर्ने बेलामा देब्रे हातको अङ्गुष्ठ दिनुपर्छ नि। अङ्गुष्ठ हजुरले आफ्नो हातले दाहिने हातले समाति बक्सोस्। प्रतीच्छ चैनाम भद्रम ते पाणिम गृह्णीष्व पाणिना, हातले समाति बक्सोस्। भगवान्ले प्रतिज्ञा गरिबक्सो, म तिमीलाई धर्ममा, म तिमीलाई कर्ममा, लौकिक कार्यमा, वैदिक कार्यमा म तिमीलाई कहिले पनि त्याग गर्ने छैन। आजदेखि हामी पति पत्नीको महान सम्बन्धमा बाँधियौँ। भगवान्ले प्रतिज्ञा गरिबक्सो। यिनी पतिव्रता हुनेछिन्, महाभाग्यशालिनी, सौभाग्यवती हुनेछिन्। सौभाग्यवती भनेको के हो? पतिको मृत्यु हुने छैन। भगवान कहिले मरिबक्छन् त? सीता माता सधैँ सौभाग्यवती। पतिव्रता महाभागा छायेव अनुगता सदा, छाया जसरी हिँड्छ नि हजुरको साथमा, हे भगवान, हे रामचन्द्र, सीता हजुरको साथमा सधैँ हिँड्नेछिन्। इत्युक्त्वा प्राक्षिपत राजा मन्त्रपूतम जलम तदा, हातमा जल लिएर भगवानको हातमा जल छोड्नुहुन्छ। भगवानको गोत्र वशिष्ठ गोत्र, वशिष्ठ गोत्र उत्पन्न भएका आज महाराजका नाति, दशरथ महाराजका छोरा, यसो पढ्नुपर्छ नि महासङ्कल्प। रामचन्द्र नाम गरिएका साक्षात् विष्णु स्वरूपाय वराय, साक्षात् भगवान हुन्छ। सङ्कल्प गरेर जल छोड्नुभयो भन्नुहुन्छ। ह्रस्वरोमका नातिनी, दीर्घरोमका पनातिनी, दीर्घरोमका नातिनी, म शिरध्वजकी पुत्री यिनी सीता साक्षात् लक्ष्मी, लक्ष्मी स्वरूपाम कन्या भनिन्छ नि पाञ्चरात्र आगममा विवाह गर्दाखेरि। भगवानको विवाह पाञ्चरात्र आगममा बताएको छ, सामान्य विवाह होइन, भगवानको विवाह। ग्रहण गरिबक्सोस्। तिम्रो छोरी दिँदैछु, साक्षात् सीताम लक्ष्मी इमाम कन्याम ददामी, ल तुभ्यम सम्प्रददे, जल छोडिबक्छ। आकाशमा दुन्दुबी बाजाहरू बजे रे, किन बजे त? सीता माता गएर अब रावणको वध हुन्छ। सीता मातालाई यदि भगवानले स्वीकार नगरी बक्सेको भए सायद रावण मर्दैन त होला। रावणले त जनकपुरमा पनि आपत्ति गराएको थियो, आएको थियो अरे एकपल्ट स्वयंवरमा, हात थिचियो धनुषले, राक्षसलाई विवाह गर्नु हुँदैन मनुष्यसँग भन्ने प्रस्ताव पनि आयो, सबैले कोही पनि बोलेनन्। यस्तो पनि आनन्द रामायणमा यस्ता विचित्र इतिहास पनि छ, वाल्मीकि रामायण त्यो लेखेको छैन। देवदुन्दुभिः निर्घोषा पुष्पवर्षो महानवो, पुष्पवृष्टिहरू भए, खुसियाली भयो। त्यस्तै प्रकारले जनकले अर्की छोरी उर्मिलालाई भरतजीलाई, शत्रुघ्नजीलाई, लक्ष्मणजीलाई विवाह गराइदिनु। लक्ष्मणजी हजुरलाई म आफ्नो प्राणभन्दा प्यारी छोरी कान्छी छोरी म दिँदैछु। प्रतीक्षपाणिं गृह्णीष्व आभूत कालस्य पर्यय, अब काल व्यतीत नगराउनुहोस्, विवाह गर्नुहोस्। उर्मिलाको हात लिनुभयो लक्ष्मणजीले। त्यसपछि भाइपट्टि जानुभयो अर्को मण्डपमा। अर्को मण्डपमा भरतजी हुनुहुन्छ। माण्डवीको हातलाई समात्नुहोस् भरतजी भनेर साङ्कास्या राजा कुशध्वजले आफ्नो छोरीको कन्यादान जनकपुरी जानुहुन्छ, जनकपुरी जानुहुन्छ आफू पनि कन्यादान गर्नुभयो। प्रणः गृहाण पाणी माण्डव्याः पाणिना रघुनन्दन, विवाह गर्नु। उतापट्टि जानुहुन्छ श्रुतकीर्तिलाई लिएर, श्रुतकीर्ति तिम्रो हात देऊ, हात दिएर सङ्कल्प गर्नुहुन्छ, भन्नुहुन्छ शत्रुघ्नजीलाई म यो छोरी दिँदैछु। पाणिम गृह्णीष्व पाणिना, सबैले ग्रहण गर्नुभयो, सबैले आशीर्वाद दिनुभयो, कल्याण होस्।
जसरी अरुन्धती वशिष्ठ महाराज की, जसरी रोहिणी चन्द्रमा की, यस्तो प्रकारको आशीर्वाद क्या। त्यस्तै प्रकारका यी चारवटी वधुहरू चारवटा राजकुमारहरूका सधैँ अर्धाङ्गिनी धर्मपत्नी बनुन्, सीताका अनुयायी बनुन्। अरे सीताले जे भन्छन् त्यो यी तीनवटै बहिनीले मान्दथे। सीता त दिदी पनि जेठानी पनि हुनुभयो, अब त सीताको अनुकूल। अरे भाइहरू कस्ता त भन्दा भाइ सबै रामका अनुकूल, बहिनीहरू कस्ता सीताको अनुकूल। कत्रो परिवार हो नि त, कति राम्रो परिवार। चारवटी वधु चारवटा पुत्रहरूलाई लिएर दशरथ महाराज प्रसन्न हुनुहुन्छ। अथोपकार्यं जग्मुस्ते सभार्या रघुनन्दनाः राजा प्यन्ययौ पश्यन् सर्षिसङ्घ सबान्धवः। राजा बन्धु बान्धवहरू सबले हेरे, आहा कति राम्रो विवाह, चारवटा वधु, चारवटी वधु, चारवटा मण्डपमा कति राम्रो भयो होला विवाह। एउटा विवाह त मान्छेहरू नाच गान गर्छन्, कति रमाइलो गर्छन्। यसै विवाह गरिबक्स्यो। विश्वामित्र भन्नुहुन्छ, अब मैले दशरथ महाराज रामको विवाह गराइदिएँ, लक्ष्मी सम्बन्ध मैले गराइदिएँ, अब मेरो काम छैन, म त जान्छु, अब तपस्या गर्न आश्रमतिर जान्छु भन्नुभयो। विश्वामित्र महर्षि हिँडिबक्स्यो त्यहाँबाट, जनकपुरबाटै बिदा लिएर आइबक्स्यो, यतै आइबक्सिन्छ, वराह क्षेत्र आइबक्स्यो, तपस्या गरिबक्स्यो। अहिले पनि विश्वामित्र हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ केही थाहा हुन्न। आजलाई यहीँसम्म भगवान्सँग लक्ष्मी माताको सम्बन्ध गराउने यो प्रसङ्गलाई यहीँ नै विश्रान्ति गरौँ। जय जय श्रीमन्नारायण श्रीमते रामानुजाय।
जय
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमामि।
हरियाणा भूय।
चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं प्रोक्तं महापातकनाशनं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। जय श्रीमन्नारायण।